जय जय राम राम राम, जय जय राम राम राम। जय जय राम राम राम, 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 जय राम राम, जय जय राम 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 राम राम, जय जय राम।
सुन्नु न, आज कति रमाइलो भयो है, कति त्यो इटाखेलको चौरमा कति राम्रो गरेर सप्ताहको मनै आनन्द भयो नि।
एकदमै सबैलाई आचार्य भडल गुरुको अत्यन्त मिठो कथा भन्ने, राकेश गुरुले त्यत्तिकै मिठो गाउने, अझ मनिष गुरु युट्युबमा कता कता देखिन्थ्यो, झन् मिठो गाउन त रहेछ। रमाइलो लाग्यो आज,
निकै रमाइलो भयो।
रमाइलो भयो। घरमा बरु भरते कता छ, के गरेको छ, जाउँ छिटो जाउँ जाउँ जाउँ। ल
अरू सबै कुरा त छोड्नुहोस् न, पहिला घरको चाल चाहिँ हेर्नुहोस्। जहिले आए पनि यो घरमा यस्तै चाल हुन्छ। मान्छे बस्ने घर हो कि जनावर बस्ने घर हो? जुठो भाँडा छोडेको त्यत्तिकै छ, बढारेको छैन, घर फोहोर त्यत्तिकै छ। कहिले हुने हो यो घर सफा चाहिँ?
ओहो, भरतले यति काम पनि गरेन्छ, ठिकै छ। अब हामीले गर्ने त होला, दिनभरि रमाइलो गरियो, अब कामै गर्ने त होला।
बढार्न पनि कुचो पनि कहाँ हो, ठाउँमा छैन। अब कुचो कहाँ गयो?
कुचो होला यतै कतै होला, अघि नै हो, यता राखौँ भनेको।
यहाँ रहेछ, लाउनु, यो समाउनु, तपाईँको भाइलाई लगाएर बढाएर लाउनु। यति काम त गर्ला नि तपाईँको भाइले।
ए भरते गर्ला गर्छ नगर्ने। भरते भरते ए भरत कहाँ गएछ? हामी इटा खेलतिर कार्यक्रम हेर्न गइयो, ऊ चाहिँ कता गएछ? ए भरते, ए साइली आमा त्यता आछ भरते, छैन? अनि दाँत आउनुहोस् भनेको आछ भरते, छैन। हो कान्छी आमा, ए कान्छी भरत आएको त्यहाँ छैन, कहाँ गएछ भरत? यहीँ सुत्या छ, बोल्दैन यो, मुखमा के हालेछ? ल आइज भरत त्यता।
भाउजू can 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 गर्न थालिछिन्। ए भरत, होइन मान्छे हो कि भरत? घरमा हेर त, फोहोर त्यस्तै, जुठा भाँडा माखा भन्केका, यति देखेपछि हामीले भन्नै पर्छ, यसो बढाल बुढाल पार्ने, घर छ्याक्क सजाउने, अनि बल्ल पो घरमा लक्ष्मीको आगमन हुन्छ। सुतेर मात्रै हुन्छ। बढाल ल, निदैमा छ जस्तो छ। ल बढाल ल, यता बढाल, यो सर्लक्क बढाल त।
अरे शिव शिव, यही हो बढारीको ताल। हेर्नु त्यहाँ तपाईँको भाइको ढङ्ग कस्तो छ। यसरी बढारेर घर सफा हुन्छ कहिले? के गर्ने बढार्न समेत जानेको छैन, यत्रो बुढो मान्छे भइसक्यो, भोलि पर्सि गएर घर सम्हाल्नु पर्दैन यसले चाहिँ? यो पाराले के गरी घर जम्छ?
हो त नि हो। ए भरते, यता एउटी क्याउ क्याउ क्याउ, यता यसको दिमाग के भएको हो? बढाल्ने नै यसले हो बढाल्ने कि यसले? दिमाग छैन त्यति पनि। ए यसरी सर्लक्क बढाल्ने।
ल हुँदिनु भएको मै बढार्छु, यो तपाईँको भाइबाट केही पनि हुँदैन। खोइ पानी भर्ने भनेको भाँडा पनि छैन, अब भाँडा कहाँ गयो?
ए भाँडा यहीँ राखेर गएको छु नि बिहान। ए ल।
बढारेर त खाएन, भरेर त ल्याउला नि तपाईँको भाइले, पठाउनु यो पानी भर्नलाई।
ए भरत, बढाल भनेको उल्टो कुचोले उही मैले पछाडि हानिहालिस्। अब उल्टो कुचोले के बढारिन्थ्यो र? जा धारामा गएर पानी भरेर लिएर आइज, जा जा जा।
हस्
ल ल।
हस्।
ए के गरेर खाने यसले?
होइन, यस बेला भइसक्यो, तपाईँको भाइ पानी भर्न गएको कि कुवा गर्न गएको? कति बेला भयो, अहिलेसम्म आउँदैन त। हेर्न जाने हो कि के हो अब?
आउँदै हो, आउँदै होला, कतै बाटोमा आउँदै होला,
लिएर आउनु अब गएर, आउला जस्तो त लाग्दैन खोइ। मान्छे प्यासले मर्न आँटिसक्यो, अहिले आउला छैन, भरे आउला छैन।
लिनै जानुपर्ने भयो त।
लिएर आउनु गएर आफ्नो भाइलाई।
ल ल। ए भरते, पँधेरा पठाएको अँधेरा भयो कि एउटा काम ढङ्गले गर्दैन। ल भरत, गाग्री भर ल उल्टो थापेर बस्छ, उल्टो गाग्री थापेर पानी भरिन्छ, भरिन्छ। यसरी होइन पानी थाप्ने, यसरी यहाँ बल्ल परेन मुखमा पानी। अरे शिव, ल हिँड्नु उता भाउजू can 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 यो त यो ल आइज, यताबाट आइज, हिँड यतैबाट। ए के गरेर खाने हो?
ए हुँदा हुँदै पानी पनि आफै भरेर ल्याउनु भयो, यति पनि गर्न सक्दैन अहिले तपाईँको भाइले चाहिँ। के गरेर खाएर सुतेर मात्रै बस्छ जहिले पनि, यसरी पालेर सकिन्छ यस्तो मान्छेलाई जहिले जहिले? हामीले चाहिँ घर व्यवहार हेर्नु परेन।
भयो भयो, अब धेरै नकराउ, अब धेरै नकराउ। अब आफ्नै भाइ हो, के गर्ने त नि, उल्टो उल्टो गर्छ काम।
इटाखेलभरि सबैले धान रोपिसके, हाम्रो घरमा पनि खनेको पनि छैन, खेत खन्न जानु छैन, बिउ राख्न जानु छैन, केही गरेको छैन।
सक्यो छैन त,
एउटीले मात्रै घर सम्हालेर सम्हालिन्छ, खालि लड्यो खायो, कसरी हुन्छ यसरी जिन्दगी चल्छ?
चल्दैन के रे? अब के गर्नु त, यस्तै गर्छ, अब के गर्नु त?
अब के गर्नु, भाइलाई खेत खन्न पठाउनु, त्यति त गर्ला नि, पानी त भरेर ल्याएन, अब खेत त खन्छ होला नि।
हजुर म्याडम, यो आज्ञा, हजुर यो आज्ञा, अब के? ए भरत, त नसुत, उता भाउजूले खेत खन्न जाने रे।
ल खेत खन्न पठाउने आफ्नो भाइलाई गुरुक्क।
ल बिस्तारै, यति साह्रो पनि रिस किन देखाउनु पर्छ? पख। ए भरत, ल यी इटाखेलमा भाउजूको डायलग कपी पेस्ट। आज गएर खनेर आ, भोलि पानी सानी लाम्ला। ल गएर खेत खनेर आऊ। ल उठ बाबु उठ, ल ल गयो खेत खन्न गयो। काम त नगरी भएको छैन, सबैले काम सके सकेर त आज देख्यौँ इटा खेलमा सप्ताह सबैले आफ्नो काम सकेर आएछन्। कोही बाउलुङ्गाबाट आछन्, कोही म्याग्दीबाट आछन्, कोही काठमाडौँबाट आछन्, कोही भक्तपुरबाट आछन्, कोही कताबाट आछन्।
हाम्रै घरमा त हो नि यस्तो ताल हुने, अरू सबैले आफ्नो काम बेलैमा गरिहाल्छन् नि। हाम्रै घरमा हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ हाम्रो घरमा मात्रै हुन्छ यो सबै।
यस्तै अब के हेर्नु त, अब आज भरतले खनेर आउला कि भोलि पानी लाउन जाम्ला, पर्सितिर अब खेताला सेताला बोलाएर धान सान रोपौँला। किन यति धेरै चिच्याउन किन पर्यो?
तपाईँको भाइले खनेर आए त रोपौला, त्यो पनि लाग्छ छैन खोइ मलाई त।
खनेर आउला, खन्न गएको छ, खनेर आउला। चिया सिया बनाउने यसो खाना हुन त मुख मात्रै चल्छ कि हात खुट्टा पनि चल्छ? प्यार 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 प्यार।
होइन, यस बेला भइसक्यो, साँझ परिसक्यो, भाइको अत्तो पत्तो छैन त कता गयो? खाल्टो खन्न के खेत खन्न गयो कि खाल्टो खन्न गयो मान्छे कता गयो?
अब अघि पनि पानी लिन जाँदा खोज्न गएको थिएँ, म खोजेर आउँछु। कहाँ गयो?
छिटो आउनु।
ए भरत, भरते कहाँ गयो? अलि समयमा फर्किनु त काम गर्न गए पनि समयमा फर्के त हुन्थ्यो, समयमा आए त हुन्थ्यो, आउँदैन। गयो कहाँ केटो? ए राम, ए त इनार खन्न आएको कि ए भरते खन भनेको खनेको खन ल्याएर इनार खन्न आयो कि त खेत खन्न आएको?
खेत खन भन्नुभयो, मैले खेत खन।
अनि खन्ने भनेर खाल्टै बनाउने हो त नि, मलाई पुर्ने हो यसमा?
मलाई के थाहा?
थाहा तैँले थाहा नपाएर तेरो ए भ भ भ छोड्दे छोड्दे, भ भ गरिस् खेत खनिस् तैँले।
भयो भयो भयो।
ल जा जा। हामी
खनेछ त तपाईँको भाइले खेत?
जय श्री
खनेछ खनेछ प्यारी खनेछ, इनारै खनेछ नि।
जय
तिमीले मलाई त्यही खाल्टो हालेर पुर्दा पनि कति ठाउँ भने त्यत्रो खाल्टो खनेछ।
ओम
न कुचो लगाउन भने राम्रोसँग लगाउँछ, न पानी भर भनेको उल्टो गाग्री भरेर ल्याउँछ, खेत खन भनेको कुलै खनेर ल्याउँछ। यस्तो मान्छेलाई कहिलेसम्म पालिरहेछ यो घरमा? जहिले यस्तो मान्छे पालेर बसेर हुन्छ? आफ्नो सोच्नु पर्दैन, उसको चाहिँ भोलि गएर त्यो हुँदैन। यसरी कहिलेसम्म घर चल्छ? ल अब कि त आफ्नो भाइलाई घरमा राख्ने कि त मलाई राख्ने। म चाहिँ जान्छु माइत, यस्तै पारा हो भने सक्दिनँ यसरी बस्न। कि तपाईँको भाइलाई यो घरमा राख्नु कि मलाई राख्नु, म माइत हिँडेँ, भाइलाई त निकाल्नु हुन्न होला।
ए नरिसाउनु नरिसाउनु, तिमी माइत जानु पर्दैन। अब यसले यसो गर भन्दा नि गर्दैन, उसो गर भन्दा पनि गर्दैन। अब यसको पनि जिन्दगी छ, यसलाई नै बरु घरबाट निकालिदेऊ, तिमी जानु पर्दैन, बस।
ल निकालिहाल्नु, निकाल्ने भयो। म चाहिँ अब एक सेकेन्ड पनि बस्न सक्दिनँ यो घरमा यसरी।
यता क्या यता उस्ता। ए भरत, यसरी कसरी जिन्दगी जान्छ भन् त?
हे
he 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 गरेर दाँत काला दाँत देखाएर जिन्दगी जान्छ।
हे
ल अझै हाँस्छ।
हे
हेर भरते, तेरो पनि जिन्दगी छ।
हे
अब यत्रो भइस, जिउ पनि भन जस्तै छ, खाइलाग्दो छ। अब त आफै केही बाटो गरेर खानुपर्छ है।
हस्
यसरी म सक्दिनँ। आफै होस्, माया लागेर के गर्ने?
यता भाउजूको फेरि प्यार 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 नकराओस् पनि किन नकराओस्, कुचो बढाएर भन्दा उल्टो बढाल्छस्, पानी थाप्न गएको उल्टो गाडी थापेर बस्छस्। अब खन्न जा खेत खन भनेको यिनीहरू खनेर आछस्। यसरी त जिन्दगी चल्दैन। अब त यो घर छोडेर जानै पर्छ।
हस्
ल उठ, यो घर छोडेर गइहाल, आफ्नो जिन्दगी बना, आफ्नो जिन्दगी चला, उठ।
हस् हस्
ल अब हस हस पनि होइन, उठ। अब
हस्
भाइ होस् माया लाग्छ के गर्ने, तेरो बानी बिहोरा यो चालचलन
हस्। श्री कृष्ण
ऊ त्यो बजाइरानी निकालिदिनु होला तँलाई घरबाट। अब ठिकै छ, ल
हस्
अब यता नफर्केर जा, ल यता हेरिस् भने माया लाग्छ, तेरो माया लाग्दो अनुहारले बिगार्छ। यता ल भ भ भ गइहाल गइहाल, के हेर्छस् के हान्छस् छैन, ल गइहाल गइ, होइन जाऊ बाबु।
हस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे बद्री नारायण वासुदेव।
घरबाट निकालिदिए। भरतजी ढुक्क भएर विहार गर्न थाल्नुहुन्छ। यही बीच सिन्धु सौवीर नगरमा राज्य गर्ने राजा थिए रहुगण। यिनी सधैँ कपिलाश्रममा गएर सत्सङ्ग गर्थे। यिनलाई चारजना डोलेहरूले बोकेर, डोलीमा बोकेर, पालकीमा बोकेर आश्रमसम्म पुर्याउँथे। एकपटक सत्सङ्गमा जाने क्रममा एउटा भारवाहक डोले बिरामी हुन्छ।
महाराजको जय हो महाराज, जय हो महाराज, रघुगण महाराजको। महाराज डोलामा बसी बक्सियोस्। हामी हजुरलाई सत्सङ्ग सुनाउनका लागि चारजनाले बोकेर जाँदैछौँ। महाराजको जय हो महाराज। ए डोले हो, अलिक काँधमा, अलिक काँधमा, काँधमा।
ल ल ल ल ल ल ल ल ए ल, अहिले लड्न लागिसक्यो, खुस्काइसक्यो।
ए
ल ल बाटो खाली, बाटो खाली, आमै बाटो खाली, आमै कहाँ बिच बाटो बसेर यहाँ महाराजको सवारी हुँदैछ।
ल ल,
बाटो खाली, बाटो खाली, बिच बिच बस्दै होइन, महाराजजी आउँदै हुनुहुन्छ।
महाराजको जय हो महाराज,
ल यो अचम्मको डोलो छ फेरि, जम्मा तिनजना मात्रै छ, त्यही भएर हल्लिराखे। ऊ लडिसक्यो, लडिसक्यो, ऊ नपुग्दै महाराजलाई यसरी गुल्ट्याएर कहाँ हुन्छ भने एकजना।
महाराजको जय हो महाराज। बाटो अलि अप्ठ्यारो रहेछ महाराज।
ओहो ओहो, यो भएन, यो भएन।
महाराजको जय हो महाराज। हजुर गाह्रो नमानी बक्सियोस्, हामी राम्रोसँग बोक्छौँ।
यहाँ महाराजलाई कहाँ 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 कथा सुन्न पुग्नु छ, त्यहाँ इट्टाखेलतिर ढिला भइसक्यो। बिच बाटोमा यसरी लडाएर अनि ल छिटो बोक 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 बोक, हो ल ल ल ल ल ल ल ए उठ उठ, ल, यसरी आनन्दले जाने हो नि त।
ल ल डोले हो, बोका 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 बोका। चारजनाले काँधमा हालेर बोका महाराजलाई। बोका।
ल
ल ल ल ल, पछाडि पछाडि अर्को कहाँ गएको?
अर्को कहाँ गएको यहाँ? ए चारजनाले बोक्ने हो भने त ऊ त लुइ लुइ गए।
महाराजको तरबार खाने विचार छ क्या हो साथी?
ल ल बल्ल आनन्द आयो।
ल ल,
तेरिका।
महाराजको जय हो महाराज। महाराज आनन्द आएको छ,
एकदम आनन्द आइराखेको छ।
बाटो अलि अप्ठ्यारो छ, राम्रोसँग हिँड है डोले हो, राम्रोसँग।
यसरी यसरी हो नि, यसरी हिँड्ने।
हो हो,
हो हो, यसरी हिँड्ने पो अनि।
बिस्तारै बिस्तारै अलिक घुमाउरो घुमाउरो छ बाटो।
ल है ल है, यहाँ बाटो अलिक खराब छ, बिस्तारै बिस्तारै फेरि गुल्टाउला यहाँ। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ए ए को को
के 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 भयो महाराज?
को उत्तानो लडेको यहाँ? मैले बाटो अप्ठ्यारो छ भन्दा भन्दै किन उत्तानो लडायो मलाई?
महाराज महाराज यसो त खुट्टै भाँचेछ महाराज। ल बर्बाद भयो महाराज, अब कसले बोक्ने?
ए ओहो, यसलाई सालिन्जेलतिर लिएर गएर सेलाए पनि हुन्छ यो। ल यो यो ए हे, यसलाई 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 जा भन, जा भन,
हस् महाराज, महाराज
हो जा भन, जा जा। ओहो, झन्डै मारेन नि।
महाराज यो त घाइते भएछ नि भिरबाटो लडेर। ल ल तँलाई पेन्सन आउँछ।
ए ल ल,
ए बिस्तारै यही जान सक्दैन क्या हो?
आया आया, मेरो त खुट्टा भाँच्यो। ओ क्यामेरा हेर, मलाई त्यहाँ इट्टा खेलाएको कथा सुन्न जान ढिला भइसक्यो। हेर हेर मन्त्री, हेर, मलाई साह्रै ढिला भइसक्यो। मेरो स्वरूप हेर न, मेरो राजाको स्वरूप हेर पहिले,
जी महाराज, जी जी महाराज जी, एकदम महाराज, दारी चटक्क मिलेको, जिउडाल ठ्याक्कै मिलेको, 4 फिटे एकदम ठिक छ महाराज।
म कति ह्यान्डसम छु हेर त। राजा ल यहाँ मलाई ढिला भइसक्यो, छिट्टो तुरुन्तै एकजना डोलेको व्यवस्था गर्नु पर्यो।
महाराज
ल छिटो, ल ल ल।
हस् महाराज, हस् हस् महाराज, म खोजेर ल्याउँछु। हस् महाराज, हस्। कहाँ जाने होला अब, को खोज्ने होला? अलिक बलियो बाङ्गो भने त अलिक बिस्तारै बिस्तारै बिस्तारै। ए कहाँ हो? उता पञ्चमहालक्ष्मी मन्दिरै पुग्ने क्या हो? ल कहाँ होला, कहाँ होला, कहाँ होला? ओहो ओह, ल सारा खोजे, बल्ल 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 फेला पार्यो। ल खाइ लाग्दो। ए नाम के हो? ए हेर्दाखेरि त बलियो बाङ्गो चाहिँ एक्लैले बोक्ला महाराजलाई। ल हिँड महाराज, रघुगढको डोले भन्ने जागिर पाउने भयो तैँले। ल हिँड आइज, उठ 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 उठ,
डोले डोले डोले
उठ उठ उठ। ल अब चाहिँ ल डोला बोक्ने हो, पैसा पाउँछ, पैसा, पैसा पाउँछ दाम।
डोले, पैसा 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 महाराज।
महाराजको डोला बोक्ने हो। ल महाराजको जय हो महाराज।
ओ
मैले गजबको मान्छे लिएर आयो महाराज, गजबको मान्छे लिएर आयो।
ओहो, ल ठिक छ, मभन्दा अलिअलि ठुलो रहेछ, यसले चाहिँ पक्कै बोक्छ। ल ल बोक्छ, ल ल।
बोक्छ महाराज, बोक्छ बोक्छ। ल ल ल, कोहीले अगाडि कोहीले पछाडि।
ओ मन्त्री,
ल
ए भुवन मन्त्री, राम्रोसँग आदेश दे त्यहाँ।
महाराजको जय हो महाराज। ल अगाडि बढ,
हो यसरी त नि, अगाडि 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 अगाडि।
अगाडि बढ।
ए ए ए मन्त्री मन्त्री, यो डोबा किन अगाडि पछाडि भइरहेछ?
ए महाराज, ए हे रख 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 रख, भैया भैया भैया, बिस्तारै बिस्तारै महाराज लड्नुहुन्छ, बिस्तारै।
ए ए राम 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 राम, राम, फेरि फेरि लडाउन लाग्यो। ओहो,
यता फर्केर बोक्ने, यता फर्केर, उता फर्केर नि, यता फर्केर, हो त्यसरी बोक्ने।
ए हो, ल
अनि हामी तिनजना एकपट्टि त एकपट्टि फर्केर हुन्छ। ल बस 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 बस, यहाँ विलम्ब भइसक्यो, 6 बजिसक्यो, भोक लागिसक्यो।
ल।
यहाँ कहिले सरसँग पुग्ने र प्रसादी खाने हो।
ए मन्त्री, यो त बस्या बस्या गर्यो भगवान।
ए उठ नै उठ, ल फेरि उठेर, ए डोला बोकेर उठ।
ए यो कस्तो खालको यो? ए
ल ल
ल आहा, यो हो नि त राजाको हिँडाइ, महाराजाको हिँडाइ।
बिस्तारै बिस्तारै।
भरतजीले अघि हिँड्नुहुन्थ्यो आफ्नो।
बिस्तारै हिँड, बिस्तारै बिस्तारै, फेरि फर्की। बाटो त्यो होइन, बाटो त्यो होइन, फर्की। यही माथि नचढ भनेको फर्की। बाटो यतातिर।
कतै सकेको छैन, एकैचोटि माथि जान लाग्छ।
अगाडि कमिलाको ताती देख्नुहुन्छ भरतजीले। सबैको हृदयमा गोविन्द छ भनेर सोच्ने भरतजीले एक धनुष अगाडिसम्म आँखा पुर्याएर हेर्नुहुन्थ्यो। अगाडि कमिलालाई देखेर तिनीहरूलाई बचाउनका लागि बुरुक्क उफ्रिनुहुन्छ।
राम राम राम। ओहो महाराज, हजुर हजुर ठिक हुनुहुन्छ नि
के को ठिक हुनु? उठायो उठायो।
फेरि अगाडि जानुभयो।
यिनीहरूले इट्टा खेला कथा सुन्न जानु भनेको साली नदीतिर सेलाउने भयो मलाई।
महाराज?
भरतजीको त त्यही पारा थियो।
ऊ फेरि उफ्रियो। ओ राम
ए महाराज, बिस्तारै बिस्तारै बिस्तारै, यो किन बुरुक बुरुक उठेछ?
राम।
ए नउफ्रिकन।
अहिले चाहिँ ठिक छ है, एकदम स्लो मोसनमा हिँडिरहेको छौ, ठिलै भए पनि पुग्छु कि जस्तो लागिरहेको छ।
ए म कहूँ तँलाई थाहा छ? ए मन्त्री, तैँले कहाँबाट लिएर आइस यस्तो?
ओ त्यो त इट्टा खेलतिर भेटेको,
कहाँबाट लिएर आइस?
इट्टा खेलतिर भेटाएको थियो, बसिरहेको थियो।
तेरो गर्दन छिनाइदियो। रघुगढ राजा पालकीमा बसेको तँलाई थाहा छैन?
आया थाहा त छ महाराज, अब के गर्ने?
महाराजलाई क्रोध आइसक्यो, अब तँलाई जा तिमीहरू सबै
ए सबैजना हिँड, अहिले फेरि जागिर जान्छु।
सबै आओ।
डोला बोक, डोला बोक हिँड।
यसलाई यहीँ छोड, यसलाई यहीँ छोड, यसलाई यहीँ छोड। कहाँबाट आइस, म को हुँ तँलाई थाहा छ? म रघुगढ महाराज सत्सङ्ग सुन्न जानका लागि हिँडेको। तैँले महाराज रघुगढ पालकीमा बस्दा पनि वास्ता नगइकन बुरुक उफ्रिने। कहाँ हो आश समातेर फेरि मेरो? कहाँ लिएर आएको? हेर्दा पनि कति दिनसम्म भोकै छ जस्तो छ। हुन त यो शरीरले मलाई के बोक्न सक्थिस्? जिउँदै मरेको लास जस्तो हेर्दा पनि। कति दिन भयो नसुतेको, कति दिन भयो नखाएको। चारजना मिलेर एउटा पालकी बोक्न सक्दैनस्? महाराज रघुगढ पालकीमा बस्दाखेरि बुरुक बुरुक उफ्रिन्छ, धेरै मेरो निधारमा टुटिला उठिसक्यो। धन्न मेरो अङ्ग प्रत्यङ्ग झुक्कियो। न बोल्छ, न शील स्वभाव छ, महाराजसँग न झुक्छ।
श्री भरतजी महाराज आजसम्म कसैका लागि बोल्नु भएको थिएन, आज यसरी बोल्दै हुनुहुन्छ। अब दोस्रो पटक बोल्नै नपर्ने गरी बोल्दै हुनुहुन्छ। जुन रहुगणलाई मैले काँधमा बोकेँ, यसको भार काँधमा बोकेँ, यसलाई त पार लगाउनै पर्यो। दिव्य उपदेश दिनुहुन्छ राजन। अहिले भर्खर तिमीले भन्यौ होइन, कति लामो समयदेखि भारी बोकेर आएको, व्यङ्ग्य गरेर भन्यौ कति दुब्लो छ यो, बोक्न पनि त निकै गाह्रो भयो होला भनेर। हेर राजन, म यो शरीर नै होइन, शरीर भए पो म मोटाउँथेँ, दुब्लाउँथेँ, थाक्थेँ, हिँड्थेँ। म त न त थाक्नेवाला शरीर हुँ, न त जन्मने र मर्नेवाला शरीर हुँ। यो त केवल व्यवहार मात्रै हो। विशेष बुद्धि विवरम मनाक्च पश्यामयन्न व्यवहारतोन्यत। तपाईले भन्नुभयो म सिन्धु सौवीर नगरको राजा हुँ, मेरो अपमान गरिस् भनेर। तपाईले पहिले कहिले सुन्नु भएको थियो? एकजना भरत नाम गरेका राजा थिए, ऋषभदेवका छोरा।
सुनेको थिएँ।
आज त्यही भरत हो, 3 जन्मपछि तिम्रो अगाडि उभिएको छ। म त चक्रवर्ती सम्राट थिएँ भरत रहुगण, तिमी त एउटा नगरको राजा हो।
ओ हे ब्राह्मण देव,
अहम पुरा भरतो नाम राजा, म पूर्वजन्ममा भरत नाम गरेको राजा थिएँ।
मैले सबै आसक्तिलाई त्यागेर विमुक्त दृष्ट श्रुत संग बन्ध, मैले भगवानको खुब भजन गरेँ। अन्तिममा एउटा मृगको मोहले गर्दा दोस्रो जन्म मृग भएर जन्मनु पर्यो। आज तेस्रो जन्ममा छु। तिमी एउटा सानो नगरको राजा हुँदा यत्रो अभिमान छ तिमीलाई। हेर, जबसम्म महापुरुषको चरण रजले स्नान गर्दैनौ तबसम्म उद्धार सम्भव छैन। रहुगणै तत्तपसा न याति न चेज्जया निर्वपणाद् गृहाद् वा। घर छोडेर जंगल गएर पनि ईश्वर पाउन सकिन्न रहुगण। ग्रीष्ममा पञ्चाग्नि ताप, हिउँदमा जलमा छातीसम्म डुबेर तपस्या गर, वेद पढ, सूर्य अग्नि चन्द्र खूब उपासना गर। बिना महत्पाद रजोभिषेकम। जबसम्म सन्त चरणको रजले तिमीले अभिषेक गर्दैनौ तबसम्म तिम्रो उद्धार हुँदैन। हेर, यो संसार एउटा भवाटवी हो। हामी कहीँ हिँडेका थियौँ, यो संसार रूपी जंगलमा फस्यौँ। हामीलाई यो संसार रूपी जंगलमा पाँचवटा डकैतीहरूले लुटेका छन्, लुटेराहरूले लुटेका छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी सब लुटेराले हामीलाई लुटिरहेका छन्। हाम्रो गन्तव्य वैकुण्ठ हो, तर हामी यो संसार रूपी जंगलमा यिनीहरूले लुटेर हामी यही संसार रूपी जंगलमा एउटा गन्धर्व नगर बनाएका छौँ। यही एउटा मनोरथ कल्पना गरेर बाँचेका छौँ। जबसम्म आचार्यका माध्यमले भगवानको चरणको शरण ग्रहण गरिँदैन तबसम्म यो भवाटवीलाई पार गर्न सकिँदैन भरत। त्यसैले अभिमानलाई त्यागिदेऊ, भगवत भजन गर, सत्य चरणमा रहु, जाऊ, तिम्रो उद्धार हुनेछ।
जय हो ब्राह्मणदेव।
आऊ, म तिमीलाई लिएर गएर सँगै लगेर तिम्रो उद्धारका लागि साधनाको पथमा लैजाउँ। श्री राम जय राम जय जय